हिजोको माछा पोखरीको भिजिट क्यान्सल भएर आज चाहिँ फेरि जाइँदैछ।
ए
माछा पोखरीको यात्रामा यहाँहरूलाई स्वागत छ। अब हामी हिजो क्यान्सल भएको माछा पोखरी आज जाँदैछौँ फेरि। पछाडि आउँदै दुईजना।
माछा पोखरी
त्यहाँ सरहरू जाने भन्दै हुनुहुन्थ्यो, के गर्नु?
त्यो जाउँ न, माथि नै जाउँ न, म माथि नै।
नजिक कता
एकको माथि निस्किनु।
अब हाम्रो यहाँ एकछिन सल्लाहपछि फेरि बाटो लाग्यो।
क्या
यहाँ त राम्रै छ बाटो, अलिक माथि चाहिँ बिग्रेको छ भन्ने सुनिएको छ।
ल हो र आउनु न ल, मोबाइल राखेर।
मलाई यहाँ डर लागेको अवस्था यस्तो छ। अब यहाँ समाउनु रे जाने भन्दैछ भाइले। ल जा, म एउटा हातले समाउँछु ल, हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
ल ल हल्लिँदिनँ।
हलिँदैन, हलिदिने ल।
वा सकियो है सकियो, नत्र म ओर्लिन्छु भन्ठानेको थिएँ। सिन चाहिँ यस्तो दामी दामी सिन रहेछ कि यहाँ। सिन त दामी छ हौ बाबा। ओहो, मेरिङदेन उता है।
मेरिङदेन देख्यो नि,
यो चाहिँ हाम्रो माछा पोखरी चाहिँ चाँगेमा पर्दो रहेछ। सानो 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 यस्तो त कतिवटा गर्नुपर्ने रहेछ। म झर्छु ल, यस्तो डर लाग्दो छ के हुन्छ?
तिमीलाई हेरी हेरी ओर्लिनुहुन्छ।
यस्तो बाटो पनि लानु हुँदैछ।
ल ओर्लिनु त, यहाँ चाहिँ खस्के माटो रहेछ, बगाएर लगेछ नि।
ओर्लिन्छु ल, डर लाग्यो मलाई, यस्तो डर लाग्यो।
हो, सानो छ,
सबै लगेछ,
कति धेरै बोकेछ है,
कति धेरै बोकेछ हौ साँच्चै भारी पनि।
सायद खुला जस्तो छ।
अब यो हाइड्रोलाई लेफ्ट पारेर हामी उकालो चढ्यौँ। अझै घाम आएको छैन, हामी बिहानै निस्केको हो किनभने भरे आएर तालिम चलाउनु छ। ल हामी ठ्याक्क चाँगे बजार छौँ। चाँगे बजारबाट हेर्दा ताप्लेजुङ यहाँ बजार देखिरहेछ चाँगे। ल हामी हेर्नु त ठ्याक्कै टपमा पुगेको छौँ, डाँडाकै टपमा। दामी। अब पिच पनि आयो, सिन देखाउँदैछु बाबा, यस्तो दामी ठाउँमा आइपुग्यौँ हामी।
थोरै छ, अलिकति मात्रै पो छ त।
है अब आइपुग्नु आँटो माछा पोखरी
गेट
समाउँछु ओह्रालो। ल फाइनल्ली म झर्छु, म झर्छु, तपाईँ उ गर्नु छिर्छ, नत्र म झरिहाल्छु, केही छैन।
पो खोल्नु पर्ने हो क्या हो? होइन, छिर्छ जस्तो छ, ओर्लिनु पर्दैन। होइन, हुन्छ, म ठेलिदिन्छु नि।
छोड्नु छोड्नु म ए
गयो।
यति आउनलाई पनि नझरिकन आयो म जबरजस्ती बाइकमै बसेर। ल फाइनली माछा पोखरी आइपुगेको अवस्था। ल यहाँ हेर्नु त, यस्तो राम्रो हिमाल देखियो यहीँ। कुन हिमाल होला यो? ठ्याक्कै हामी हिमालको छेउमा आइपुग्यौँ। ल हाम्रो दुईजना साथीहरू आइपुग्नुभयो, मिलन सर र कविता मिस।
नभए त त्यो घाँस त बिजोग हुनुपर्ने नि है।
माछा पोखरी त्यहाँ छ अनि मन्दिर रहेछ। यहाँको चाहिँ यो मन्दिर दर्शन गर्नलाई पनि आउनु हुँदो रहेछ क्या मान्छेहरू चाहिँ धेरै। धारा रहेछ। ए यहाँ त पानी पनि खानु मिल्छ होला।
यो धेरै उ रहेछ क्या तलको, अनि
ल
वेटिलो छ यहाँ, दुध लाउँछ, दुध लगाएर चिप्लो हुन्छ।
वेट छ कि
चिप्लो पनि रहेछ होइन?
चिप्लो हुन्छ कि।
त्यो उचाल्न सक्यो भने मात्रै धर्मात्मा रे, नत्र भने चाहिँ पापी रे।
नभए सकिएन, सकिएन। म चाहिँ
यता
उचाल्ने मान्छे यता छ, उचालेर भाइरल हुने
धर्मात्मी नै हो ल।
यहाँ धर्मात्मा यता चाहिँ
मान्छे पहिले उचालेको
सक्छ।
यो चाहिँ बलको पनि कुरा हो।
हो नि। गुड ट्राई, गुड ट्राई हो, गुड ट्राई
बलको पनि कुरा हो। म त झन् हल्लाउनु पनि सक्दिनँ होला।
हो। अब उचाल्नु ल।
गुड
सक्नुहुन्न नि त्यहाँबाट त।
लु बिस्तारै त
आमा
माथि माथि बाहुबली टाइपले क्या।
ला सक्यो नि,
ला हो भिडियो त एकछिन राख्नु, एकछिन एकछिन भिडियो बनाइदिन्छु क्या म।
यहाँको स्क्रिन पनि सकिएछ नि। ल लुकेको छ क्या हो, छैन त, धेरै पो छ त यहाँ त, धेरै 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 छ माछा।
माछा चाहिँ छ माछा चाहिँ, तर एक दुईवटा मात्रै, धेरै कम। मर होला नि चिसोले। मेरो चाहिँ छैन, चलाउनु पनि सक्दैन जस्तो छ हौ।
त्यो मिल्नुपर्छ क्या, कस्तो मिल्दैन क्या कहिलेकाहीँ,
आमा कसरी सक्नु यो?
गाह्रो गाह्रै हो यो कुरो
मेरो त बल पनि छैन। ला म त पापी रहेछु।
होइन।
चाहिँ के अरे धर्मात्मा र पापीको ढुङ्गा अरे, धर्मात्माले मात्रै उचाल्नु सक्छ अरे, म चाहिँ पापी रहेछु, उचाल्नु सकिनँ।
भिडियो भाइरल अब तपाईँको पनि टिकटकमा।
यो चाहिँ धेरै धेरै गरम रहेछ क्या, त्यही भएर सकिनँ। त्यहाँ छुको त हात पुरा गनायो।
नखाउँ
ल्या रोक्नु रोक्नु सर, बिग्रेछ ती स्टेप 3
भेस्ट पनि धोएको थिएँ
भयो।
त्यस्तो गनाएको? ए
किनभने मैले त बोकेर उचाल्दा त्यहाँ यहाँ सबै लागेको थियो नि त।
अँ हो, हातै पुरा गनाइरहेछ।
म त ढोक्छु मात्रै। अहिले यस्तो यो चाहिँ धुलो छुँदै बनाएको। ओहो माछाको रौनक चाहिँ राम्रो देख्ने रहेछ।
छिटो छिटो गर्नु
यता टाइम सिद्धियो है।
छोड्दिनँ यो
नगर्नु।
पहिला गरिसक्नु भएको अरे, त्यही भएर त्यो एकदम गनाउँदो रहेछ
गनाउँछ।
अनि नउचाल्नु हो क्या एकचोटि?
क्या ढुङ्गा।
मैले ढोगेँ भयो।
तपाईँ नढोक गर्ने हो र?
मैले त अघि उचालेँ नि, अघि देखाएन एकचोटि।
अँ यादै गरेन म त।
म गरेको उचालेको देखाइदिन्छु ल, तपाईँ भिडियो गर्नु।
ल ल
ल भिडियो गरिदिन्छु हामी जानु।
ल, उहाँ यस्तो बलियो मान्छेले मात्रै उचाल्नु सक्नुहुन्छ क्या, उहाँले त गरिहाल्नुहुन्छ नि।
उचाल्यो।
अँ
सजिलै नै, तर त्यहाँ चाहिँ गाह्रो पर्छ है।
ए कति सजिलो, कति सजिलो आमा।
मेरो चाहिँ त्यहाँ पनि लुगामा लागेको क्या, हेर्नु त।
यो त पापी र धर्मात्मा होइन कि यो। कति किलो छ होला भन्नु त?
छ 30 केजी त छ होला।
33 किलो, 30 किलो 35 किलो।
मैले त यस्तो भएको थियो नि त, यहाँ सबै टाँसिएर।
30-35 किलोको म कसरी उचाल्नु सक्छु त भगवान्। अलिक हल्का राख्नुपर्छ यहाँ ढुङ्गा।
ल जाउँ जाउँ जाउँ।
त्यति चाहिँ गरियो चाहिँ
ल
मलाई त उचाल्नुसम्म चाहिँ केही भएको थिएन कि, माथि लाँदा त पुरै यहाँ भेस्टमा
जानु जानु।
मलाई नि।
टक्स्याउँदै रहेछ नि।
म त यसरी
अनि टाउको माथि त यस्तो नि यस्तो, म त यस्तो भएको क्या टाउको माथि त।
वेट त म त मेरो विचारमा मैले त कति 7 किलो 8 किलो भन्दा बोक्नु सक्दिनँ।
अनि दाइहरू त बलियो हुनुहुन्छ, जरो त्यो नकानिकन उचाल्नु।
0.5को भिडियो आउँदैछ है ल।
ल ल हुन्छ, 0.5 नै राम्रो हुन्छ। ल अब हाम्रो यहाँनिर खिचिदिनु।
माछा पोखरी चाँगे हेटी आयो अहिले चाहिँ अलिक धेरै
कुन माछा रहेछ यो? कुन माछा हो? अना
मागुर
यो अब ढुङ्गे धारा। यसमा नानी यही पानी खान्छ हो तिमीहरू यो गाउँमा? ए यो उम्रेको पानीको मुहानमा यो पानी आउँदो रहेछ, ढुङ्गे धारा, यसैको पानी यो गाउँमा खाँदो रहेछ। पिउने पनि गर्छौ यही? ए यो गाउँभरि सबैले। यता फर्किनु त। ठ्याक्क कस्तो दामी दिएछ ल।
450। तपाईँको मोबाइलबाट त्यो फुलबाट सुरु गर्नु, टक्क मोबाइलभरिमा पैताला मिलाउनु, अनि त्यस पछाडि यो पानी के
साना साना नानीहरूले पानी लगेर गए। मन्दिरको अवस्था। यो पजल वे अरे बाटो अरे, चारचोटि कि पाँचचोटि हिँडेपछि मात्रै पुगिन्छ भन्नुहुन्छ।
आयो। चार्जै भएछ क्या अब यो भेट्यो फेरि त्यता गएर त्यता हेर्नु।
म हेरौँ ए होइन, यो त सुई सुई नै बनाएको हुन्छ नि। मैले त पार गरेँ है। यो खासमा बाटो सजिलै बनाएको हुन्छ, तर उहाँ भतिजले चाहिँ पार गर्नु 4-5 चोटिमा मात्रै सकिन्छ भन्नुभयो र मैले पनि ट्राई गरेको,
मोबाइल बिग्रिने सुख पाइन्थ्यो।
सिट्टै मैले चाहिँ पार गरेँ।
यो मोबाइल बिग्रिँदै मैले जति सुख पाएँ।
आजको बिहानको समय रमाइलोसँग बित्यो। सो अब मेरो भिडियो अफ गर्छु, फेरि भेटौँला। बाबा। अब हामी फर्किँदा चाहिँ यो चिया खानुको लागि बसेको।